आइभीएफ एक आधुनिक चिकित्सा प्रविधि हो जुन बच्चा जन्माउने समस्या भएका दम्पतिहरूको लागि उपयोग गरिन्छ। आजको प्रविधिमा आइभीएफ एउटा आशा र समाधानको उपाय बनेको छ, जसले धेरै दम्पतिहरूलाई सन्तानको सुख दिएको छ। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यस विषयमा कुराकानी गर्न हामीमाझ हुनुहुन्छ स्त्री तथा निसन्तान रोग विशेषज्ञ doctor Rojina Manandhar. Welcome to show, Doctor Rojina.
नमस्ते।
नमस्ते डाक्टर रोजिना। आज हामीहरू नेपालको लागि धेरै पुरानो प्रविधि त नभनौँ होइन, एक दशकभन्दा धेरै लामो भएको छैन। सो आइभीएफको बारेमा कुरा गर्न गइरहेका छौँ। सो आइभीएफलाई हामीले सरसर्ती बुझाउनु पर्दाखेरि के चाहिँ हो आइभीएफ भनेको?
आइभीएफ भनेको चाहिँ इन भिट्रो फर्टिलाइजेसन हो। आइभीएफमा चाहिँ महिलाको अन्डा र पुरुषको शुक्रकृत दुईटा मिलाएर चाहिँ ल्याबमा बच्चा बनाइन्छ र त्यही बच्चा चाहिँ महिलाको पाठेघरमा राखिन्छ।
कुन अवस्थामा चाहिँ यो गर्नुपर्ने हुन्छ?
आइभीएफ अब गर्नै पर्ने अवस्था भनेको चाहिँ अब यदि महिलाको अब दुइटै ट्युब बन्द छ भने त्यस्तो अवस्थामा महिलाले चाहिँ नेचुरली बच्चा पाउन सक्दैन, त्यसमा चाहिँ आइभीएफ गर्नै पर्ने हुन्छ। अर्को भनेको पुरुषको शुक्रकृत कम छ या पुरुषको शुक्रकृतै छैन भने चाहिँ अब पुरुषको टेस्टिसबाटै हामीले चाहिँ अब निकालेर आइभीएफै गर्नुपर्ने पनि हुन्छ। अरू अरू कन्डिसन भनेको चाहिँ अब जसको सिभियर इन्डोमेट्रोसिस छ उहाँहरूलाई आइभीएफ गर्नुपर्ने हुन्छ। अब कसैको अन्डा नै छैन, अन्डा पुरै सकिसकेको छ भने कहिलेकाहीँ बाहिरबाट अन्डा लिएर पनि आइभीएफ गर्नुपर्ने हुन्छ। अर्को चाहिँ अब महिलाले आफ्नै अन्डाबाट अन्डा बनाउने औषधिहरू खाएर बच्चाको लागि कोसिस गर्नुभएको छ तर भएन, आइयुआई पनि गर्नुभयो तर पनि भएन भने पनि त्यस्तो कन्डिसनमा पनि आइभीएफ गर्नुपर्ने हुन्छ।
बाँझोपना भन्दा साथै मानिसहरूमा एटलिस्ट नेपाली सोसाइटीमा भनौँ न होइन, वुमेनको कारणले, आइमाईको कारणले मात्रै बाँझोपना भएको भनेर बुझ्छन्। सो त्यस्तो भनेर होइन?
होइन, अब धेरै जसोको सोच या मिथ भनौँ कि के भनौँ होइन, महिलाले नै गरेर चाहिँ धेरै हुन्छ भन्ने छ। महिलाहरू पनि आफै पनि ओपिडीमा आउँदाखेरि अब हाम्रै कारणले पहिला भएको होला भनेर उहाँहरू आफ्नै पहिला इभ्यालुएसन गर्न आउनुहुन्छ, तर त्यसो होइन। बाँझोपन भनेको चाहिँ अब 40% जस्तो महिलाले गर्दा हुन्छ भने 30% मेलले गर्दा पनि हुन्छ, अनि अर्को 30% चाहिँ दुइटैको कारणले हुनसक्छ। अरू 10 to 15% चाहिँ अब केही कारण पत्ता नलागिकन पनि बाँझोपन भइरहेको हुन्छ। त्यही भएर फिमेलले गर्दा मात्र हुने चाहिँ होइन बाँझोपन। बाँझोपनमा दुवैजनाको उत्तिकै महत्त्वपूर्ण भूमिका भएको हुन्छ।
कुन उमेरमा चाहिँ सबैभन्दा बढी प्रभावकारी हुन्छ डाक्टर साहब?
अब आइभीएफ गर्दाखेरि चाहिँ अब जुन उमेरमा चाहिँ अब महिलाको अन्डाको क्वालिटी अलि राम्रो हुन्छ त्यो उमेरमा चाहिँ बढी प्रभावकारी हुन्छ। जस्तै 30 देखि 35 वर्षको उमेरमा आइभीएफ गरेछ भने त्यसको सक्सेस चाहिँ अलिक बढी हुन्छ होइन। 30 अब तर धेरैको सोचाइ चाहिँ अब ओल्ड एज भएपछि, उमेर बढी भएपछि बल्ल आइभीएफ गर्ने हो भन्ने हुन्छ, तर त्यस्तो होइन। उमेर चाहिँ अब 30 देखि 35 को रेन्जमा छ भने त्यसमा चाहिँ आइभीएफको सक्सेस बढी छ। जति उमेर बढ्दै जान्छ त्यति आइभीएफको सक्सेस चाहिँ कम कम हुँदै गएको चाहिँ स्टडिजहरूमा पाइएको छ।
कति प्रतिशत चाहिँ सफलताको दर हुन्छ यसमा?
आइभीएफमा पनि अब दुईटा तरिकाले हामीले चाहिँ भ्रूणलाई चाहिँ राख्छौँ। एउटा चाहिँ अब फ्रेस ट्रान्सफर भनौँ न, भ्रूण बन्ने बित्तिकै महिलाको पाठेघरमा राख्ने भयो होइन। अर्को चाहिँ भ्रूणलाई फ्रिज गरेर अनि महिलाको पाठेघरमा राख्ने भयो। अब यो फ्रेस ट्रान्सफर गर्दाखेरि चाहिँ सक्सेस रेट चाहिँ त्यस्तै 30 to 35% हुन्छ भने यो फ्रोजन ट्रान्सफर भन्छौँ नि, यो फ्रिज गरेर राख्ने, यसमा चाहिँ सक्सेस रेट चाहिँ अलिक बढी हुन्छ, जस्तै 60 to 70% जस्तो भइरहेको हुन्छ।
त्यसको लागि उमेरको कुनै रोकटोक हुँदैन?
होइन, हाम्रो कन्ट्रीमा त त्यस्तो उमेरको रोकटोक त्यस्तो छैन, तर युजली 50 वर्षभन्दा माथिकोलाई चाहिँ यो आइभीएफ चाहिँ गरिँदैन महिनावारी सुकिसकेपछि पनि, किनभने उमेर बढी हुँदै गएपछि उहाँहरूमा पनि प्रेसर, सुगर या अरू मुटुको समस्याहरू यस्तो यस्तो देख्न सक्छ। त्यही भएर चाहिँ अब खासै धेरै उमेर भएको मानिसमा चाहिँ गरिँदैन र अब यदि गरियो भने पनि सबै चेक जाँच गरेर यदि सबै नर्मल छ भने अनि मात्रै गर्न मिल्छ।
यो आइभीएफ कतिपयले चाहिँ एकैचोटिमा पनि नहुने होइन, एउटा साइकलमा नहुने भनेर पनि भन्छन्। यो हामीले फेरि फेरि ट्राई गरिराख्न सक्छौँ कि होइन, एक दुईचोटि गरेपछि अब यो हुँदैन भनेर हुन्छ?
त्यस्तो होइन, अब एकैचोटिमै सबैको पोजिटिभ आउँछ भन्ने त छैन होइन। अब आइभीएफ पोजिटिभ हुनको लागि पनि धेरै कुरामा ले असर गर्छ नि त। जस्तै अब आइमाईको अन्डा पनि राम्रो हुनु पर्यो हैन, हस्बेन्डको वीर्य पनि राम्रो हुनु पर्यो र त्यसपछि जुन बच्चा बन्छ बच्चाको क्वालिटी पनि राम्रो हुनु पर्यो। अब यदि अब सबै राम्रो क्वालिटीको छ भने त बच्चा बस्ने चान्स बढी हुन्छ। प्लस अब जुन हामी बच्चा भ्रूण बनाइसकेपछि पाठेघरमा ट्रान्सफर गर्छौँ त महिलाको पाठेघरको साइजहरू हैन, रगतको सप्लाईहरू त्यो सबै राम्रो हुनुपर्ने हुन्छ कि। अब त्यो सबै राम्रो भइ भइकन पनि सक्सेस भएको छैन भने चाहिँ कहिलेकाहीँ चाहिँ अब महिलाको शरीरले नै बच्चालाई नलिएको हो कि भन्नेतिर पनि हामीले चाहिँ सोच्नुपर्ने हुन्छ कि। तर एकचोटि फेल भयो भन्दैमा अर्कोचोटि गर्नै नमिल्ने भन्ने त छैन। आइभीएफ भन्ने कुरा चाहिँ गर्न सकिन्छ, तर दोस्रो तेस्रो चोटिमा पोजिटिभ आउने चान्स झन् बढी हुन्छ यसमा।
यो प्रोसेस गर्न चाहिँ कति समय लाग्छ? कति यो अब एम्ब्रियो बन्नुलाई भनौँ होइन, भ्रूण बन्नुलाई कति चाहिँ टाइम लाग्छ?
अब फुल प्रोसेसमा चाहिँ अब हामीले चाहिँ पहिलो महिनामा चाहिँ अब महिलाको महिनावारी भइसकेपछि हामीले चाहिँ दोस्रो तेस्रो दिनमा उहाँको स्क्यान गरेर हैन डिम्बको अवस्थाहरू हेर्छौँ कस्तो छ के छ भनेर हैन। त्यो हिसाबले चाहिँ अनि उहाँको डिम्बमा अन्डाहरूको नम्बरहरू हेरेर त्यो अनुसारले उहाँलाई कति डोज औषधि चलाउने त्यो हिसाबले हामीले चाहिँ अन्डा बढ्ने औषधि भनौँ न हामी चलाउँछौँ। त्यो चाहिँ अब कसैलाई 10 दिन चलाउनु पर्ने हुन्छ, कसैलाई 12 दिन चलाउनु पर्ने हुन्छ हैन। त्यति समय चाहिँ इन्जेक्सन लगाउनु पर्ने भयो। अब त्यसपछि अन्डाहरू जब म्याच्योर हुन्छ त्यसपछि उहाँलाई बेहोस गरेर हामीले अन्डा निकाल्छौँ हैन। निकालिसकेपछि श्रीमानको वीर्य लिएर उहाँको वीर्यबाट बच्चा बनाउँछौँ ल्याबमा हैन। अब त्यसपछिको प्रोसेस चाहिँ अब यदि हामी फ्रेस ट्रान्सफर गर्ने हो भने त्यही महिना पनि ट्रान्सफर गर्न मिल्छ। तर आजकल चाहिँ अब सक्सेस रेट फ्रोजन ट्रान्सफरमा बढी हुन्छ, त्यही भएर बच्चा बनाएर अब बच्चालाई 3 दिनको या 5 दिनको बनाएर चाहिँ फ्रिज गरिन्छ। त्यसपछि अब यो महिना चाहिँ उहाँहरूलाई रेस्टै दिन्छ र अर्को महिनामा बल्ल पाठेघर बनाएर अनि त्यसपछि बच्चा ट्रान्सफर गर्छौँ कि। अब पाठेघर बन्नको लागि पनि कसैको 10-15 दिनमै बन्छ, कसैको 20-21 दिन पनि लाग्छ कि। त्यो चाहिँ महिला महिला अनुसार फरक हुन्छ हैन। त्यो हिसाबले अब सालाखाला भन्दा 2 महिना जस्तो लाग्न सक्छ पुरा प्रोसेसको लागि। अब तर बिचमा केही समस्या आयो, महिलाको पाठेघर रेडी भएन, त्यस्तो केही भयो भने अरू लम्बिन पनि सक्छ।
यो फुल प्रोसेसको लागि चाहिँ उहाँहरू हस्पिटलमै एडमिट हुनुपर्छ कि होइन, आउने जाने चाहिँ गर्नुपर्छ, कस्तो हुन्छ?
होइन, यो प्रोसेसमा त एडमिसन त कहिले पनि कुनै पनि टाइममा गर्नु पर्दैन हैन। अब हरेक दिन आएर इन्जेक्सन लगाउने हो, लगाएर अनि जाने हो। अनि जुन दिन अन्डा निकाल्ने हो त्यो दिन चाहिँ बेहोस गर्नुपर्ने भएको भएर 3-4 घन्टाको लागि चाहिँ अब्जर्भेसनमा बस्नै पर्ने हुन्छ। अब इनकेस केही कम्प्लिकेसन्सहरू भयो, त्यस्तो केही भयो भने मात्रै एडमिसन हो, नभए खासै एडमिसन गर्नु पर्दैन। र ट्रान्सफरको बेलामा पनि अब हामीले चाहिँ पाठेघर बच्चा बस्ने ठाउँ राम्रो बनाउँदाखेरि ओरली नै मुखबाट खाने मेडिसिनै दिने हो। त्यसपछि अब जुन दिन भ्रूण राख्ने हो त्यो दिन चाहिँ 2-3 घन्टा उहाँहरूले क्लिनिकमा टाइम दिनुपर्छ, नभए बस्नुपर्ने त्यस्तो त कुनै पनि जरुरी छैन।
सो तपाईँले औषधिको कुरा गरिहाल्नुभयो होइन, आइभीएफमा चाहिँ कुन कुन प्रकारको औषधिहरू चाहिँ युज गरिन्छ?
आइभीएफमा चाहिँ अब एउटा चाहिँ अब इन्जेक्सन औषधिहरू हुने भयो होइन। अब एग्सहरू बनाउनलाई, एग्सहरूको बनाउनको लागि चाहिँ इन्जेक्टेबल मेडिसिन्सहरू नै युज हुन्छ होइन। अनि एगको क्वालिटीहरू बढाउनको लागि चाहिँ अब ओरली खाने मेडिसिन्सहरू युज गर्छ। अनि पछि भनेको कुरा चाहिँ अब जुन पाठेघर रेडी गर्नको लागि पनि त्यो पनि ओरली खाने मेडिसिन्सहरू नै युज हुन्छ। र ट्रान्सफर अगाडि चाहिँ 2-4 वटा इन्जेक्सन्सहरू लाग्न सक्छ र ट्रान्सफर पछि पनि बच्चा बसोस् भनेर बच्चा सपोर्टको लागि चाहिँ ओरल मेडिकेसन्स तथा इन्जेक्टेबल मेडिसिन्सहरू चाहिँ युज हुन्छ।
त्यो ओरल त हामीले डेफिनेटली पनि मुखबाट खाने भयो, त्यति फरक नपर्ला। तर इन्जेक्सनकै कुरा गर्नु पर्दाखेरि आइभीएफको लागि त धेरैचोटि इन्जेक्सन चाहिँ लगाइराख्नु पर्ने रहेछ। सो यो आइभीएफको प्रोसेस चाहिँ पेनफुल हुन्छ?
होइन, अब यो चाहिँ मानिसहरूमा अलिकति मिथ पनि छ एउटा, यो आइभीएफको एउटा मिथ पनि हो कि अब आइभीएफ चाहिँ पेनफुल हुन्छ भनेर होइन। तर अब जसरी अब डायबिटिज भएको मान्छेहरूले सानो सुईले इन्जेक्सन पेटमा आफै लाउने गर्छ नि घरमा डेली, त्यस्तै त्यो आइभीएफको इन्जेक्सन पनि पेटमै लाउने खालको हुन्छ कि जुन हामीले 10-12 दिन इन्जेक्सन लाउनुपर्छ होला भनेर भनेको थियौँ नि, त्यो इन्जेक्सन चाहिँ सानो पेटमा लाउने खालकै हो होइन।
यो हरेकचोटि पेटमै नै लगाइन्छ?
पेटैमा लाउने सानो खालको इन्जेक्सन हो। त्यही भएर त्यो चाहिँ त्यति साह्रो पेनफुल चाहिँ हुँदैन। अब जतिको अब इन्जेक्सन भन्ने बित्तिकै मान्छे तर्सिन्छ नि, कुनै कुनै इन्जेक्सन त एकदम पेनफुल पनि हुन्छ, त्यही भएर मान्छे तर्सिन्छ। तर त्यो यो आइभीएफमा 10-12 दिन लाउने इन्जेक्सन चाहिँ त्यस्तो पेनफुल हुने खालको चाहिँ होइन, त्यो पेटैमा लाउने हो। अब यदि पेसेन्टलाई आफै लाउन आउँछ भने उहाँले आफै पनि लाउन मिल्छ कि, त्यो इन्सुलिन जस्तै खालको इन्जेक्सन हो है। अर्को कुरा चाहिँ अब ट्रान्सफर अगाडि लाउने एउटा दुईवटा इन्जेक्सन चाहिँ ओइल बेस्ड हुन्छ, त्यो चाहिँ हल्का पेनफुल हुन्छ। तर त्यस्तो सहनै नसक्ने गरी हुन्छ नि, एडमिसनै हुनुपर्ने गरी या पेन किलरै लिनुपर्ने गरी त्यस्तो पेनफुल इन्जेक्सन चाहिँ हुन्न। त्यही भएर आइभीएफ त्यतिको पेनफुल चाहिँ हुन्न। अनि हामीले जुन अन्डा निकाल्ने बेलामा चाहिँ मान्छेलाई अलिक फियर हुन्छ, कसरी निकाल्छ होला होइन, पेनफुल हुन्छ कि भन्ने त्यो पनि छ कि। तर अब त्यो अन्डा निकाल्ने बेलामा पनि अब हामीले चाहिँ बेहोस गरेरै राख्छ कि बिरामीलाई, बेहोस गरेर अनि त्यसपछि अन्डा निकाल्ने हो।
फुल बेहोस नै हुन्छ?
पुरै बेहोसै हुन्छ 10-15 मिनटको लागि होइन। त्यही भएर उहाँहरूलाई थाहा नै हुन्न कि निकालिसकेपछि अब अलिकति डिस्कम्फर्ट त भइहाल्छ बेहोस गरिसकेपछि होइन, तर पेनफुल चाहिँ हुन्न कि।
सो उहाँहरूको अनुभव चाहिँ कस्तो हुन्छ उहाँहरूले अब यो गरिसकेपछि होइन? डेफिनेटली हजुर, तपाईँ अब डक्टर नै भइसकेपछि, त्यसमा स्पेसलाइज गर्ने भइसकेपछि डेफिनेटली तपाईँसँग सेयर त हुन्छ नै होला होइन, उहाँहरूले चाहिँ अनुभव कस्तो भन्नुहुन्छ?
ट्रान्सफर गरिसकेपछि। होइन, अब हामीले अब जुन बेबी इम्ब्रियो बनाएर इम्ब्रियो जब राखेर उहाँहरूलाई हामी उसमा पनि अल्ट्रासाउन्डमा पनि देखाउँछौँ नि, यहाँ बेबी हामीले यहाँ राखेछौँ भनेपछि फर्स्टमा त उहाँहरूको इमोसन चाहिँ अलिक ह्याप्पिनेसै हुन्छ कि, उहाँहरू अलिक खुसी नै हुनुहुन्छ होइन। तर भित्र त उहाँहरूलाई अलिक स्ट्रेस त भइरह होला होइन। त्यही भएर हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ अब स्ट्रेसको लागि चाहिँ अलिकति प्रिपेरेसन चाहिँ अगाडिबाटै अलिअलि गराइ चाहिँ रह हुन्छौँ कि होइन। अब फर्स्ट रियाक्सन तपाईँले सोध्नुभयो भने अलि ह्याप्पी नै हुन्छ कि उहाँहरू जुन ट्रान्सफरको दिनमा चाहिँ खुसी नै भइरहेको चाहिँ मैले चाहिँ धेरै देखेको छु।
राइट। सो यो मानसिक रूपमा नै होइन, उहाँहरूलाई प्रिपेयर गराउनलाई चाहिँ तपाईँहरू एज अ स्पेसलिस्ट चाहिँ कसरी उहाँहरूलाई सहयोग पुर्याउनुहुन्छ या उहाँहरू आफैले पनि आफूलाई मानसिक रूपमा अलिकति प्रिपेयर गर्नलाई चाहिँ के गर्नुपर्ने हुन्छ?
त्यही हो, अब हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ अब त्यही अब मेन्टली पनि अब यसमा किनभने स्ट्रेसले पनि इफेक्ट गर्छ नि त होइन, उहाँहरूको रिजल्ट कस्तो हुन्छ भन्ने कुरामा। त्यही भएर चाहिँ सकेसम्म धेरै स्ट्रेस नलिनु। अब स्ट्रेस चाहिँ के गर्दा हुन्छ भन्दा मान्छेले धेरै कुरा त्यही कुरा बारम्बार सोच्यो भने स्ट्रेस हुन्छ। त्यही भएर यसको बारेमा चाहिँ अब डक्टरले तपाईँको ट्रिटमेन्ट गरिराख्नु भएको छ भने तपाईँले फुल डक्टरमाथि नै छोडिदिनु भनेर भनिरहन्छु म चाहिँ युजली होइन। किनभने अब मान्छेले फेरि सर्च गर्छ, अब यो भयो होला, यो भयो होला, अब मेरो यस्तो सिम्टम देखिरहेछ, मेरो हुँदैन कि यस्तो यस्तो भन्ने कुरा धेरै सोध्छन् कि। अनि त्यही भएर चाहिँ अब यस्तो कुराहरू चाहिँ अब नसोच्नु होइन। अब यो टाइम चाहिँ अब ट्रान्सफर पछिको टाइम चाहिँ फुल टाइम चाहिँ बरु आफूलाई जुन कुरा रमाइलो लाग्छ, जुन कुरामा आफूलाई खुसी लाग्छ त्यसमा चाहिँ टाइम स्पेन्ड गर्नु। अब तपाईँलाई अब अरू ठाउँमा कुनै फङ्सन्सहरू यताउता केही छ जहाँ तपाईँलाई जान मन लाग्दैन होइन, अब भने बरु नो भनिदिनु, नजानु होइन। अब स्ट्रेस लिई फेरि केही हुन्छ कि या अब अरूले केही भनिदिन्छ होइन, आफ्नो मन दुख्छ भन्ने त्यस्तो खालको छ भने चाहिँ बरु त्यो पनि नगर्नु, त्यसले पनि अननोइङली स्ट्रेस दिइरहेको हुन्छ कि। त्यही भएर त्यस्तो फङ्सन्सहरू पनि अब यदि तपाईँलाई एटेन्ड गर्न मन छैन भने नजानु। अनि आरामले सुत्ने, मुभिजहरू हेर्न मन छ या तपाईँलाई अब बुक्सहरू पढ्न मन छ, के मन छ, के गर्दा तपाईँलाई खुसी लाग्छ होइन। अब कसैलाई योगा गर्दा अलि आराम लाग्छ होइन, कसैलाई मेडिटेसन गर्दा के गर्दा राम्रो लाग्छ त्यो गर्नु भनेर चाहिँ हामीले बढी एडभाइस दिइरहेको हुन्छौँ उहाँहरूलाई यो मेन्टल स्ट्रेस कम गर्नलाई। तर अब कोही कोहीलाई चाहिँ अब जुन हुन्छ नि आइभीएफ प्रोसेस अगाडिबाटै एकदम बढी स्ट्रेस एन्जाइटी हुन्छ कि, अब हामीले मात्र काउन्सिल गरेर पनि पुग्दैन कि कतिजनालाई चाहिँ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ अब साइकोलोजिस्टको सँग भेटेर उहाँहरूसँग काउन्सिलिङ गर्न पनि कतिपय बिरामीलाई चाहिँ पठाउनु परिरहेको हुन्छ र यो जरुरी पनि हुन्छ कि उहाँहरूको रिजल्टको लागि। अब त्यो चाहिँ उहाँहरूसँग हामीले इन्टरेक्सन गरेपछि बल्ल अब हामीलाई अलिकति आइडिया हुन्छ होइन। सबैजनालाई पठाउनै पर्छ भन्ने छैन, तर कोही कोहीलाई चाहिँ यो पनि गर्दाखेरि चाहिँ उहाँहरूको रिजल्टमा चाहिँ राम्रो आउँछ।
सो डाक्टर साहब, यो आइभीएफ गर्दाखेरि होइन सम्भावित जोखिमहरू पनि हुन सक्छन्?
त्यस्तो खासै त्यस्तो जोखिम त हामीले त्यत्तिको त देखेको छैनौँ होइन। तर अब एउटा जोखिम भनेको चाहिँ अब यदि कसैलाई कुनै औषधिको एलर्जी छ भने अब हामीले त्यो औषधि हुन त दिइसकेपछि थाहा भइहाल्छ होइन, त्यही अब औषधिको एलर्जी हुन सक्ने जोखिमहरू भयो। अर्को चाहिँ अब यो अन्डा निकाल्ने क्रममा यदि अब अन्डाहरू पाठेघरको पछाडि बसेछ या रगत नलीसँगै छ भने कहिलेकाहीँ चाहिँ अन्डा निकाल्ने क्रममा चाहिँ त्यो रगत नलीमा पनि छोयो भने रगत धेरै बगेर होइन केही समस्या हुन सक्ने यस्तो कम्प्लिकेसन्सहरू पनि हुनसक्छ होइन। अनि अर्को भनेको चाहिँ अब कोही कोही पिसिओएस महिला छ भने उहाँहरूको अन्डा चाहिँ अलिक बढी हुन्छ कि, अब धेरै अन्डा भएको मान्छेहरूमा हामीले ओभेरियन स्टिमुलेसन गर्दाखेरि कहिलेकाहीँ ओएचएसएस भन्ने ओभेरियन हाइपर स्टिमुलेसन सिन्ड्रोम भन्ने यस्तो हुनसक्छ। तर यस्तो नहोस् भनेर चाहिँ हामीले त्यही हिसाबले चाहिँ यो आइभीएफको प्रोटोकलहरू चाहिँ उहाँहरूको लागि छुट्टै प्रोटोकलहरू चाहिँ युज गरिरहेको हुन्छौँ। त्यही भएर त्यस्तो खासै एकदम बढी कम्प्लिकेसन्स चाहिँ त्यस्तो चाहिँ छैन आइभीएफमा।
नर्मल्ली कन्सिभ गर्नु र आइभीएफबाट कन्सिभ गर्नुमा चाहिँ बढी एक्स्ट्रा केयर चाहिन्छ आइभीएफको लागि?
होइन, आइभीएफबाट अब कन्सिभ गरेको बिरामीलाई चाहिँ अब नर्मल्ली कन्सिभ गरेको भन्दा चाहिँ हामीले हल्का अलि बढी रेस्ट लिनको लागि चाहिँ भनिरहेको हुन्छौँ, किनभने उहाँहरूको लागि यो अलिक प्रिसियस बेबी नै हुन्छ नि त होइन। तर त्यस्तो पुरै कम्प्लिट बेड रेस्ट, बेडैमा सुत्नुपर्ने त्यस्तो चाहिँ होइन होइन। तर अब मेन्टल्ली फिजिकल्ली चाहिँ अलिकति नेचुरल भन्दा चाहिँ, नेचुरल भन्नाले अब नर्मल्ली कन्सिभ भएको भन्दा चाहिँ यसमा चाहिँ अलिकति उहाँहरूले आफै पनि कन्सियसली लिइरहेको हुन्छ र हामीले चाहिँ अब हल्का अलि बढी रेस्ट लिनको लागि चाहिँ भन्छौँ।
अब यो प्रयोग नभएका भ्रूणहरू हुन्छ नि होइन डाक्टर साहब, यो एम्ब्रियोहरूलाई चाहिँ के गरिन्छ?
होइन, यो चाहिँ उहाँहरूको अब यदि सपोज कसको कतिवटा भ्रूण बन्छ त्यो चाहिँ अब पेसेन्टमै डिपेन्ड गर्छ होइन। कसैको दुईवटा मात्र बनिरहेको हुन्छ, कसैको धेरै बनिरहेको हुन्छ होइन। अब यदि उहाँहरूको भ्रूण बनिसकेपछि जब फ्रिज हामी गर्छौँ नि, त्यो गर्ने बेलामा त्यो कन्सेन्ट फर्ममै लेखेको हुन्छ कि अब उहाँहरूको बढी भएको भ्रूण हुन्छ नि, इनकेस उहाँहरूलाई केही भयो, उहाँहरूलाई केही नहुन्जेल त अब उहाँहरूले नभनेसम्म त्यसलाई डिस्कार्ड गर्दैनौँ, उहाँहरूकै नाममा हुन्छ कि। इनकेस उहाँहरूलाई केही भयो या उहाँहरूलाई अब सर्टेन टाइमपछि पनि उहाँहरूले कन्ट्याक्टमा आउनु भएन होइन भने त्यो भ्रूणलाई अब सेभ गरेर राख्ने कि होइन, अथवा फालिदिने कि अथवा रिसर्च पर्पोजलाई युज गर्ने कि के गर्ने भनेर उहाँहरूलाई चाहिँ पहिल्यै त्यो कन्सेन्ट फर्ममा चाहिँ लेखेर राखेको हुन्छ। त्यो हिसाबले उहाँहरूले जे भन्नुहुन्छ त्यही हिसाबले चाहिँ अनि हामी चाहिँ अगाडि बढ्छौँ।
यो आइभीएफको कुरा आएपछि धेरै मानिसहरूले चाहिँ कसैको ट्विन्स छ या ट्रिप्लेट्स छ भन्ने चाहिँ आइभीएफबाट नै भएको हो भनेर भन्छन् होइन। सो साँच्चीकै के आइभीएफ गरेपछि ट्विन्स ट्रिप्लेट्स नै हुने हो कि एउटा मात्र हुने सम्भावना चाहिँ कम हुन्छ?
अब त्यो चाहिँ यस्तो आइभीएफ गऱ्यो भन्दामै ट्विन चाहिँ हुन्छ या ट्रिप्लेट चाहिँ हुन्छ भन्ने चाहिँ छैन होइन। अब आइभीएफमा पनि तपाईँले कतिवटा भ्रूण चाहिँ ट्रान्सफर गर्यो त्यसमा भर पर्छ होइन। एउटा मात्र भ्रूण ट्रान्सफर गरेछ भने त ट्विन्स हुने चान्स कम हुन्छ होइन। अब दुईवटाभन्दा बढी 5 दिनको भ्रूण त आजकल त्यति ट्रान्सफर पनि गरिँदैन। त्यही भएर आइभीएफमा ट्विन्सै हुन्छ भन्ने चाहिँ छैन। एउटा भ्रूण गरेछ भने एकदम कम मात्रामा मात्रै ट्विन्स हुन्छ। कहिलेकाहीँ त नेचुरली पनि बरु ट्विन्स होइन ट्रिप्लेट्सहरू चाहिँ बढी भइरहेको चाहिँ हामीले देखिरहेका छौँ।
पछिल्लो समय आइभीएफमा आएका नयाँ प्रविधिकोहरू बारे भन्नुपर्दाखेरि चाहिँ के के होला डाक्टर साहब?
अहिले चाहिँ अब आइभीएफमा नयाँ चाहिँ अब इक्सी भन्ने पनि आएको छ होइन। इक्सी भन्नाले चाहिँ अब महिलाको अन्डा र पुरुषको शुक्रकृत दुइटैलाई मेसिनले नै मिलाएर चाहिँ बच्चा बनाइदिने भयो, त्यसलाई इक्सी भन्छौँ हामीले होइन। त्यो आएको छ। अर्को टेसा भन्ने आएको छ, जस्तै अब पुरुषको यदि वीर्य नै छैन, बाहिर निस्केको छैन र उहाँको चाहिँ टेस्टिजमा चाहिँ छ भने त्यहाँ चाहिँ सुईबाट त्यहाँको वीर्यहरू निकालेर बाहिर ल्याबमा बनाएर त्यसपछि राख्ने, त्यसलाई चाहिँ टेसा भन्छौँ होइन, त्यो आएको छ। र अहिले रिसेन्टली आएको भनेको चाहिँ अब एआई जेनेरेटेड, अब एआई मेसिनले नै होइन कुन चाहिँ स्पर्म राम्रो छ, कुन चाहिँ अन्डा राम्रो छ भनेर चुज गरिदिने र चुज गर्ने र जुन बेबी बन्यो नि, इम्ब्रियो बन्यो, त्यो इम्ब्रियोलाई पनि अब एआई जेनेरेटेड सफ्टवेयरले चाहिँ यो बेबी बेस्ट छ भनेर चुज गर्ने, यो चाहिँ अहिले रिसेन्टली आएको छ कि। अब नेपालमा त छैन त्यो होइन, तर त्यो चाहिँ रिसेन्टली आएको चाहिँ त्यही छ अहिले।
नयाँ नयाँ प्रविधिहरू चाहिँ भइरहेका छन्।
नयाँ चाहिँ त्यही नै छ कि उहाँ अब अहिले त इम्ब्रियोलोजिस्टले चुज गर्नुहुन्छ नि अहिले त, तर अब अहिले चाहिँ यस्तो प्रविधि पनि आएको छ कि मतलब एआई जेनेरेटेड सफ्टवेयरले नै उनीहरूले सबै हेरेर यो चाहिँ बेस्ट हो भनेर चाहिँ चुज गर्ने त्यस्तो सिस्टम पनि आएको छ अहिले चाहिँ।
राइट, यो बाहिर देशहरूमा चाहिँ भएको होला होइन, तर यो मतलब टेक्नोलोजी मात्र आएको छ कि साँच्चीकै भइ पनि सकेको छ?
होइन, इन्डियाहरूमा चाहिँ अब उहाँहरूले चाहिँ अब इन्डियाबाट पनि बाहिर कन्ट्रीमा चाहिँ जहाँ त्यो सफ्टवेयर छ होइन त्यहाँ पठाएर चाहिँ उहाँहरूले चाहिँ यो युज पनि गरिराख्नु भएको छ।
युज पनि गरिराख्नु भएको छ।
तर नेपालमा चाहिँ अब अहिलेसम्म चाहिँ आएको छैन, अब चाँडै आउँछ कि।
होपफुल्ली। सो एनिवे, आइभीएफकै कुरा गर्नुपर्दाखेरि आइभीएफको सँगसँगै हामीले अर्को सुनिने शब्द भनेको आइयुआई पनि हो होइन।
हजुर,
सो यो बिचमा चाहिँ अन्तर के के छ?
होइन, यो आइयुआई र आइभीएफ बिचमा त धेरै अन्तर छ होइन। अब आइयुआई भनेको चाहिँ नेचुरल प्रेग्नेन्सी जस्तै हो कि। आइयुआईमा चाहिँ अब महिलालाई खाने औषधि दिएर होइन उहाँको अन्डा बनाउँछौँ र राम्रो अन्डा बनिसकेपछि श्रीमानको वीर्य हुन्छ नि त्यसलाई चाहिँ प्रोसेस गरेर अनि महिलाको पाठेघरमा राख्ने हो कि। भनेको चाहिँ यो चाहिँ नेचुरल प्रोसेस हो। पाठेघरभित्र वीर्य गइसकेपछि चाहिँ अब अन्डासँग मिलेर नेचुरली नै बच्चा बन्ने हो कि आइयुआईमा चाहिँ। तर आइभीएफ भनेको चाहिँ कम्प्लिटली सेपरेट भयो। अब आइभीएफमा त मैले भनेँ नि अघि जस्तै इन्जेक्सन्सहरू लाग्छ, अन्डा पनि बाहिर निकालिन्छ, श्रीमानको वीर्य पनि बाहिर निकालिन्छ र दुइटैलाई ल्याबमै बच्चा बनाएर त्यो बच्चा या भ्रूण भनौँ न, भ्रूणलाई चाहिँ महिलाको पाठेघरमा राखिन्छ। त्यही भएर यो दुइटा चाहिँ एकदम कम्प्लिटली डिफ्रेन्ट हो, प्राइस वाइज पनि होइन, त्यो वाइज पनि कम्प्लिटली डिफ्रेन्ट हो।
आइभीएफको कुरा गर्दाखेरि आइयुआईको कुरा गरे पनि हामीले यसमा हुने भनेको मेन कुरा नै अन्डा र स्पर्मको नै कुरा हुन्छ होइन। सो आजभोलि धेरै नै हामीले एग र स्पर्मलाई फ्रिज गर्ने भनेर पनि सुन्छौँ। यो प्रोसेस चाहिँ कस्तो हुन्छ डाक्टर साहब, कसले चाहिँ यो गर्नुपर्ने हुन्छ?
हो, अहिले चाहिँ अब जस्तै अब यो अब जब अहिले चाहिँ अब मानिसहरूले अब आफ्नो करियर होइन, आफ्नो वर्कलाई पनि अब प्रायोरिटी दिनै पर्ने अवस्था छ नि त होइन। त्यही भएर चाहिँ ढिलो बिहा गर्ने या ढिलो बच्चा जन्माउने होइन, यस्तो रेट त बढिरहेछ पहिलाभन्दा। प्लस अब डिभोर्स रेटहरू पनि बढिरहेछ र अब डिभोर्स रेट सँगसँगै सेकेन्ड म्यारिजको रेट पनि बढिरहेछ होइन। त्यही भएर चाहिँ अब यो एग प्रिजर्भेसन चाहिँ अब मान्छेले चाहिँ अब कसको लागि गर्ने भन्दा चाहिँ अब जसले चाहिँ अहिले तुरुन्तै बेबी प्लान गरेको छैन, अब म्यारिड होस् या अनम्यारिड होस् होइन, पहिला आफ्नो करियरै फोकस गर्ने प्लान छ भने उहाँहरूले पनि यो चाहिँ अब एग प्रिजर्भेसन गर्न सक्नुहुन्छ। अब अर्को कुरा चाहिँ अब इनकेस अब कुनै ओभेरियन क्यान्सरहरू भयो या अरू कुनै क्यान्सर भयो, अब किमोथेरापी रेडियोथेरापी लिनुपर्ने छ, अब एग्सहरू ड्यामेज हुन्छ भने चाहिँ अब उहाँहरूले त्यो किमोथेरापी लिनु अगाडि नै यो आइभीएफ प्रोसेसमा गएर एग्स निकालेर चाहिँ प्रिजर्भेसन चाहिँ अब गरेको चाहिँ राम्रो। र कतिपयले चाहिँ अहिले चाहिँ यो अवेरनेस आइसकेको छ र कतिपयले यो पनि गर्दै हुनुहुन्छ कि। अब मेन चाहिँ उहाँहरू हो होइन। अब स्पर्मको लागि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब यस्तै अब उहाँहरूको पनि अब केही डिजिजहरू देखेको छ, यस्तो केही रेडियो किमोथेरापीहरू लिनुपर्ने छ भने उहाँहरूले पनि पहिले प्रिजर्भ गर्नुहुन्छ। अनि अर्को चाहिँ अब कोही कोही मेलहरूको जबै त्यस्तै खालको हुन्छ होइन, जसले गरेर ट्रमा, केमिकल्स यताउताले गरेर, जस्तै अब प्रहरीहरू पनि भनौँ, खेलाडीहरू होइन, फायर वर्कर्सहरू, अनि केमिकल्समा काम गर्ने डाई वर्कर्स, उहाँहरूकोमा चाहिँ सिमेन्टको चाहिँ मात्रा चाहिँ बिस्तारै बिस्तारै गर्दै घट्दै गएको पाइन्छ कि। त्यही भएर उहाँहरूले पनि पहिल्यै सिमेन्ट प्रिजर्भेसन गरेर राखेको चाहिँ राम्रो कि। अनि अरू कोही बाहिर विदेश गइराख्नु भएको छ भने पनि उहाँहरूले सिमेन्ट प्रिजर्भेसन गरेर यहाँ छोडेर जान सक्नुहुन्छ।
यो आइभीएफ सफल गर्नलाई चाहिँ होइन, हामीले जीवनशैलीमा चाहिँ के परिवर्तनहरू ल्याउनुपर्छ, कस्तो लाइफस्टाइल चाहिँ अपनाउनु पर्ने हुन्छ?
आइभीएफ सफल गर्नलाई त अब जीवनशैलीले पनि एउटा त इम्पोर्टेन्ट पार्टै खेल्छ होइन। अब एक त एउटा त अब वेट पनि अलिक मेन्टेन गर्नुपर्छ। वेट भन्नाले अब एक्सर्साइजहरू चाहिँ अब हुनु पर्यो होइन। अब खानपानमा पनि अब केमिकल्सहरू भएको खानेकुराहरू अलिक कम खानु पर्यो होइन। अब चिया, चुरोट, रक्सी, खैनी अब यो त अभोइड गर्नै पर्यो। प्लस अब चिया कफीहरू पनि अलिक कम खाएको चाहिँ राम्रो हुन्छ। अब स्ट्रेस रिलिभिङको लागि योगाहरू, एक्सर्साइजहरू होइन, यिनीहरू गर्नु पर्यो।
आइभीएफ गर्ने भनेर त मानिसहरूले अब सोचिसके अरे होइन, अब डेफिनेटली पनि कुनै न कुनै क्लिनिकमा त गएर गर्नुपर्ने हुन्छ, राइट? क्लिनिक भनौँ या हस्पिटल भनौँ, तर उहाँहरू जानुभन्दा अगाडि चाहिँ उहाँहरूले के के कुराको चाहिँ ध्यान राख्नुपर्ने हुन्छ, कस्तो क्लिनिक चाहिँ छान्नुपर्छ या कस्तो हस्पिटल चाहिँ छान्नुपर्ने हुन्छ?
अब आइभीएफ सेन्टर चुज गर्दाखेरि चाहिँ अब उहाँहरूलाई चाहिँ एउटा त आफू एसेसिबल भएको ठाउँमा होइन, किनभने अब मैले भने नि अलि लामै प्रोसेस हो, त्यही भएर आफूलाई एसेसिबल भएको ठाउँ पनि चुज गर्नु पऱ्यो एउटा चाहिँ। अर्को चाहिँ अब त्यहाँको डक्टर ट्रेन्ड छ कि छैन होइन। अब यो आइभिएफमा अब फेलोसिप गरेर आउनुभएको हो कि होइन, कहाँबाट गरेर आउनुभएको हो होइन, त्यहाँ सेन्टरको सक्सेस रेटहरू के छ, इम्ब्रियोलोजिस्टहरू कस्तो छ होइन। प्लस अब तपाईँलाई त्यहाँ गएपछि फ्रेन्डली इन्भाइरोमेन्ट फिल हुन्छ कि हुँदैन होइन, किनभने यो त अलि मान्छेलाई यत्तिकै पनि स्ट्रेसफुल प्रोसिडर हो। अब त्यहाँ गएर तपाईँलाई फ्रेन्डली इन्भाइरोमेन्ट फिल हुन्छ, सबै स्टाफहरूले राम्रो ट्रिट गर्नुहुन्छ भने त तपाईँलाई एउटा होम जस्तै भयो नि त, 2 मन्थ्सको लागि त तपाईँले त्यही टाइम बिताउनुहुन्छ नि त होइन। त्यही भएर सबै कुरालाई ध्यानमा राखेर होइन, डक्टरदेखि लिएर इम्ब्रियोलोजिस्टदेखि लिएर त्यहाँको इन्भाइरोमेन्टदेखि लिएर यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ चुज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो डाक्टर साहब, समाजमा बाँझोपनलाई लिएर धेरै भ्रमहरू फैलिएको छ होइन। एज अ आइभीएफ स्पेसलिस्ट भनौँ या अब्सटेट्रिसियन भनौँ या गाइनोकोलोजिस्ट, तपाईँले सुन्नुभएको भ्रमहरू चाहिँ के के हुन् र यो भ्रमहरू चाहिँ हामीले कसरी चाहिँ मेटाउन सक्छौँ?
बाँझोपन चाहिँ धेरै जसो चाहिँ अब फिमेलहरूले नै गरेर हुन्छ भन्ने खालको छ होइन। अब त्यो चाहिँ होइन, फिमेलले मात्र होइन, मेल र फिमेल दुइटैले गरेर हुनसक्छ होइन। अनि अर्को चाहिँ अब यो हामीले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ होइन, आफ्नै अन्डा या आफ्नै यो हस्बेन्डको वीर्यबाट नभइकन बाहिरबाट लिएर गर्छ कि, जेनेटिकली आफ्नो हुँदैन कि होइन। इभन आइयुआई गर्दा या अन्डै बनाएर मात्रै ट्राई गर्दा, आइभिएफको त कुरा परै भयो, आफ्नै नेचुरली गर्दाखेरि पनि अब आफ्नो होइन कि भन्ने, अब हामीले जुन नेचुरल प्रेग्नेन्सीहरूको कुनै कुनै पोस्टहरू गरिराख्दाखेरि पनि होइन, नेचुरल आफ्नो होइन कि भन्ने यस्तो कमेन्ट्सहरू आइरहेको हुन्छ नि त। त्यही भएर त्यस्तो अलिकति चाहिँ त्यो भ्रम छ कि मतलब आफ्नैबाट नगरिकन अरूबाट गरे हो कि भन्ने यस्तो धेरै भ्रम चाहिँ अब देखिन्छ।
कसरी चाहिँ मेटाउन सक्छौँ यो भ्रमहरूलाई चाहिँ हामीले?
हामीले त अब यही भ्रम मेटाउनको लागि, अवेरनेसकै लागि मैले पनि अब पहिला आफ्नोमा पनि एउटा दुईवटा इन्टरभ्यूहरू दिएछु होइन। त्यो त लिगल्ली पनि त्यो अलाउडै होइन होइन। त्यो त उहाँहरूकै कन्सेन्ट भएपछि बल्ल अरूको युज गर्न मिल्छ, उहाँहरूको कन्सेन्ट बिना चाहिँ अरूको त युज गर्न नै मिल्दैन कि।
सो यो बाँझोपनाको समस्या जो जो भोगिरहेका छन् होइन, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, अब यो बाँझोपना भनेको चाहिँ एउटा अब जसरी हामीले सुगर प्रेसर रोग भएपछि डक्टरलाई भेट्न जान्छौँ नि हामी, त्यस्तै अब बच्चा भएको छैन, 12 महिना भयो ट्राई गरेको भएको छैन भने चाहिँ यसलाई लुकाएर राख्नु चाहिँ हुन्न कि। तपाईँले आफ्नो नजिकको होइन इन्फर्टिलिटी स्पेसलिस्ट, अब निसन्तान विशेषज्ञ भनौँ न, उहाँलाई गएर भेट्नुपर्छ र आफ्नो कुराहरू चाहिँ राख्नुपर्छ, आफ्नो इभ्यालुएसन गर्नुपर्छ। जति छिटो तपाईँहरू गएर भेट्नुभयो, आफ्नो कुरा राख्नुभयो, त्यति छिटो चाहिँ यो समस्याको चाहिँ समाधान हुनसक्छ कि, अब ट्रिटमेन्ट पाउन सक्नुहुन्छ भनौँ न होइन। अब छिटो जानुभयो भने अब उमेर पनि छ, सबै कुरा छ भने कहिलेकाहीँ अन्डा मात्रै नबनेर पनि बच्चा बसिरहेको हुँदैन कि। त्यस्तो कन्डिसनमा हामीले एउटा दुईवटा मेडिसिन दिएर पनि नेचुरली बच्चा बसिरहेको हुन्छ कि। तर अब तपाईँहरू लेट पुग्नुभयो, उमेर पनि बढी भइसक्यो, अन्डा कम भइसक्यो, हस्बेन्डको सिमेनमा पनि एकदम प्रब्लम छ भने कहिलेकाहीँ चाहिँ अब नेचुरली नभएर यसरी आइभिएफतिरै जानुपर्ने पनि हुन्छ कि। त्यही भएर म चाहिँ उहाँहरूलाई चाहिँ होइन, अब यसलाई एउटा रोगको रूपमा लिनु होइन, अब यो तपाईँको कारणले गरेर या कसैको कारणले गरेर भएको होइन होइन। अब यो चाहिँ जसलाई पनि हुनसक्छ। अहिले चाहिँ वर्ल्ड वाइड चाहिँ हुन्छ नि 6 जनामा 1 जना कपाललाई देखिरहेछ कि यो अहिलेको रिसेन्ट डब्लुएचओको डाटा अनुसार।
त्यो भनेको त म्याक्सिमम
म्याक्सिमम अराउन्ड 16% जस्तै छ कि। त्यही भएर चाहिँ अब मलाई मात्र भयो होला, अरूलाई भन्नुहुन्न भन्ने अलिकति हुन्छ नि। अब इन्फर्टिलिटी स्पेसलिस्टमा फर्स्टमै नजाम, बरु नजिकैको अरू डक्टरलाई देखाऊँ या आफै केही औषधि खाऊँ भन्ने चाहिँ धेरैको छ कि। मेरो विचारमा चाहिँ अब त्यस्तो छ भने चाहिँ बरु अगाडि नै भेटिहाल्ने होइन, सिम्पल वेबाट पनि ट्रिटमेन्ट भइरहेको हुन्छ अनि छिटो ट्रिटमेन्ट पाउनुहुन्छ, छिटो बेबी आउँछ, त्यही भन्न चाहन्छु म चाहिँ।
हजुर, सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो डाक्टर रोजिना मानन्धर। अर्को साता अर्को एक विशेषज्ञसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेल हेर्दै रहनुहोला AP1 HD.
It's an AP1 presentation.